कविताको शीर्षक रहेको छ धर्ती आमा निर्दोष छिन। आमा कति प्यारो शब्द, जुन शब्दको पछाडि ठुलो अर्थ लुकिरहेको, जसको अर्थ छ सिधै प्राणसँग जोडिएको। आफ्नो प्राणको सौदामा, आफ्नो प्राणको सौदामा अनेकौं प्राण दिइरहेछिन्, कति पीडा सहिरहेछिन्, कति करुणामयी। आफ्नो सन्तानको हितमा कति संरक्षण गरिरहेछिन्, कति स्याहार सुसार गरिरहेछिन्, कति दयालुमयी। सृष्टि गरिन्, प्राण दिइन्, सर्वस्तित्व र संसार चलिरहेका, कर्तव्य लिइन्, सर्वतत्व दिइन्, सर्वजीवन अघि बढिरहेका, स्वच्छ दिई दूषित लिई, नयाँ दिई पुराना लिई, नपुगेका केही भए सबैतिर पुगाउँछिन्, नपुगेका केही भए सबैतिर पुगाउँछिन्। कति कर्तव्यशील। निराशा लिई आशा दिई, दुःख लिई सुख दिई, आफू जलेको भए नि, आफू जलेको भए नि अरूलाई ज्योति दिइरहेछिन्। कति सहनशील। यति गरे बावजुद पनि तिमी किन उनीलाई घोचेर अपशब्द बोल्दैछौ? तिमी किन उनकै शरीर घोची घोची विनाश गर्न खोज्दैछौ? तिमी किन उनकै सन्तानलाई मार्न चाहन्छौ? तिमी किन उनकै विरुद्ध नकारात्मक क्रियाकलाप गरिरहन्छौ? तर पनि उनी थामिँदैछिन्, तर पनि उनी थामिँदैछिन् आफ्ना ती कोमल शरीरले सर्व प्राणीहरूलाई। तर पनि उनी भाव लिँदैछिन् आफ्ना ती मैत्री भावले सर्व प्राणीहरूलाई। उनी रोइरहेकी छिन्, उनी कामिँदैछिन्, उनी सहन नसकेर कहिले यता हल्लेकी छिन्, कहिले उता हल्लेकी छिन्। उनले जानी जानी गरेकी होइनन्, यो उनको बाध्यता हो। उनी सहँदा सहँदै अति नै भएर सहन नसकेर जताततै हल्लिरहेकी, छरपष्ट फैलिएकी, अन्धाधुन्ध बगिरहेकी, अविरल जलिरहेकी, शोकमा डुबिरहेकी, जोर जोरले रोइरहेकी छिन्। उनको मन पवित्र छ, उनको मन पवित्र छ, जसमा कुनै देखिनुपर्ने खोट छैन। उनको मन यति विशाल छ कि उनमा सारा प्राणीहरू अटिरहेका र बाँचिरहेका छन्। उनी संरक्षक हुन्, उनी पालन पोषक हुन्, उनी सबको हितकारी अनि कल्याणकारी, सबको शुभचिन्तक र आशावादी। उनी केही पनि दोष नभएकी, उनी केही पनि दोष नभएकी, तर कसैले निराधार आरोपहरू लगाइएका एवं गलत नभएकी तर गलत अर्थ लगाइएका। उनी निकै पवित्र छिन्, उनी निर्दोष छिन्, उनी निकै पवित्र छिन्, उनी निर्दोष छिन् हाम्रा धर्ती आमा।
भिडियो हेर्नु भएकोमा धन्यवाद। अझै नयाँ नयाँ भिडियो हेर्नको लागि यस च्यानललाई सब्सक्राइब गरिदिनुहोला।